साथीहरू, जेकब फाटु चाहिँ इन्जर्ड भइसकेको छ अनि रिपोर्ट अनुसार सुन्नमा यो आएको छ कि जेकब फाटु चाहिँ रेस्लिङ म्याच लडेर इन्जर्ड भएको होइन। अब जेकब फाटु चाहिँ धेरै समयसम्म डब्लुडब्लुईबाट आउट हुनेवाला छ। अब कुरा गरौँ मर्सिडेस मोने यानि कि सासा ब्याङ्कको बारेमा। सासा ब्याङ्क चाहिँ officially longest reigning TBS champion बनिसकेको छ। अब कुरा गरौँ अन्ड्रादेको बारेमा। अन्ड्रादे चाहिँ डब्लुडब्लुईबाट फायर भयो अनि एइडब्लुमा झट्ट रिटर्न गरिसकेको थियो, तर फेरि एइडब्लुबाट अन्ड्रादे गायब भयो। तर किन भनेर भन्नुहुन्छ भने डब्लुडब्लुईबाट जो जो सुपरस्टारहरू निकालेको हुन्छ त्यो त्यो सुपरस्टारहरूले 90 डेसम्म कुनै पनि रेस्लिङ कम्पनीमा गएर फाइट लड्न पाउँदैन। तर एइडब्लु कम्पनीले चाहिँ अन्ड्रादेलाई चाहिँ 90 डेको क्लज भन्दा पनि अगाडि नै रिटर्न गराएको थियो अनि डब्लुडब्लुईले लेटर पठाउँछ कि एन्ड्रादेको 90 डे क्लज चाहिँ सकिएको छैन, भर्खरै रिलिज भएको भनेर भन्छ। अनि एइडब्लुले त्यसको जवाफमा चाहिँ भन्छ कि हामीले भित्रभित्रको डब्लुडब्लुईको म्यानेजमेन्टसँग कुरा गरेको छौँ अनि एन्ड्रादेको कन्ट्र्याक्ट हेर्दाखेरि 90 डे क्लजको बारेमा केही पनि लेखेको थिएन भनेर एइडब्लुले भन्छ। अनि डब्लुडब्लुईले फेरि एइडब्लुलाई सम्झाउँछ कि कुनै पनि डब्लुडब्लुई सुपरस्टारहरू निस्किएपछि त्यहाँ 90 डेको क्लज चाहिँ हुन्छ भनेर एइडब्लुलाई डब्लुडब्लुईले सम्झाउँछ। अब कुरा गरौँ स्याटरडे नाइट मेन इभेन्टको बारेमा। स्याटरडे नाइट मेन इभेन्टमा चाहिँ AJ Lee versus Becky Lynch for Intercontinental Championship हुने प्लान निस्केर आएको छ। अब कुरा गरौँ डब्लुडब्लुईमा कुन वर्ष चाहिँ कुन सुपरस्टारले धेरै विन गरेको थियो भनेर। जस्तै 2015मा रोमन रेन्जले विन गरेको थियो, 2016मा डिन एम्ब्रोजले विन गरेको थियो, 2017मा एजे स्टाइलले विन गरेको थियो। कुन इयरमा चाहिँ कुन सुपरस्टारले धेरै जितेको छ फोटोमा पनि हेर्न सक्नुहुन्छ। अब कुरा गरौँ त भाइपर ऱ्यान्डी ओटनको बारेमा। ऱ्यान्डी ओटनले चाहिँ गएको 3वटा पिआलीमा चाहिँ कम्पिट नै गरेको छैन, जस्तै कि रेसलपलुजा भयो, क्ल्यास इन प्यारिस भयो अनि क्राउन जुल भयो। यो 3वटा पिआलीमा चाहिँ ऱ्यान्डी ओटनले कम्पिट पनि गरेन। अब कुरा गरौँ डडली बोइजको बारेमा। डडली बोइजले चाहिँ डब्लुडब्लुईबाट अनि रेस्लिङबाट फरेभरको लागि अब रिटायरमेन्ट लिइसकेको छ।